यहाँ कति सेवन गर्ने कति हुनुहुन्छ, मैले तपाईँहरूलाई टार्गेट गरेर भन्न खोजेँ होइन, जनरली कुरा गरेको है त, फेरि अन्यथा नसोच्नु होला। हामी खाइसकेपछि के भन्नु, मतिभ्रष्ट, दिमाग बिग्रिन्छ। अनि त्यो सध्य मान्छे पनि के हुन्छ, ए त चाहिँदो नचाहिँदो बोल्ने, लरङ भरङ गरेर चाहिँ संसारै उसको हो जस्तै गरेर त्यहाँ अगाडि आएको मान्छेहरूलाई पनि पड्काइदिउँ क्या हो भनेर झगडा गर्ने केले गर्छ भन्दा त्यही मादक पदार्थले गर्छ हो। अब हामी बुद्ध धर्म मान्नेले त्यो चिज खानै हुँदैन भनेको छ, बुद्धले चाहिँ बगैँचा साथसँग मादक पदार्थको सेवन नगर्नु भनेको छ, हामी धर्म चाहिँ बुद्ध मान्ने भनेको छ, फेरि डङ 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 रक्सी खाएको छ, जाँड खाएको छ, मातेको छ, दिन रात थाहा नभइकन हिँडेको छ। अनि हामी उ लाग्छ, खोइ हामीले धर्म मानेको, धर्मै मानेका छैन रहेछौँ भन्ने कुरा यसरी बुझ्नु पर्यो है। त्यसकारण अब हामीले के गर्नुपर्छ भन्दा तामाङ समाजमा बुद्ध धर्म साँच्चीकै मान्ने हो भनेदेखि चाहिँ अब यो चिजहरूलाई हामीले कन्ट्रोल गर्दै जानुपर्छ है त। घरमा जाँड रक्सी राख्नु हुँदैन। विशेष गरेर हाम्रो आमा, मैले जहाँ पनि भन्ने गरेको छु, हाम्रो घरमा जाँड रक्सी जाँडहरू राख्ने होइन गर्ने, यसरी मस्काएर चाहिँ टक्क गरेर त्यहाँ त्यो ब्राह्मण भन्छ नि हाम्रो ब्राह्मणसम्म छर्केर टक्क कुनामा लगाएर थुपार्ने चाहिँ प्राय आमाहरू हुँदो रहेछ क्या, महिलाहरू। त्यो पुरुषहरूले चाहिँ बाउहरूले चाहिँ खालि ओइ त्यो जाँड अलिकति बनाउ त, टक्क खानु पऱ्यो, खोइ सितन सितन यसो भन्न मात्रै जान्दो रहेछ। त आफैले बना त भन्यो भने चाहिँ नजाँदो रहेछ बाउहरूले चाहिँ। भनेपछि अब आमाहरूको भूमिका के रह्यो भन्दाखेरि घरमा अब तपाईँहरू मानिभयो है, तपाईँहरूले चाहिँ छोइ सिक्नुभयो, अक्षर सिक्नुभयो, मजाले नगजे नन्द नजे होइन, अब भगवान् बुद्धले के भनिसकेपछि अब घरमा के भन्नु पर्यो, अब आमाले गएर के भन्नु पर्यो, ओइ हिजो त मैले बुझेन, जानेन, थाहा भएन, तिमीलाई मैले जाँड बनाएर रक्सी बनाएर खुवायो, अब खबरदार, अब आउँदैन, अब मैले जाँड राख्दैन घरमा, ब्राह्मणसम्म फाल्दै हुन्छ तलतिर कहाँ कहाँ लानुपर्छ, फेरि दोहोऱ्याएर नल्याउने भनेर एक खालको अभियान छेक्नु पऱ्यो हाम्रो आमाहरूले। घरमा त ठुलो भूमिका, घर राम्रो बनाउने या नबनाउने भन्ने त आमाहरूको हातमा रहेछ नि, जसको पनि के हाम्रो तामाङको मात्रै होइन। घरमा आमाहरू कटिबद्ध भयो भने सब कन्ट्रोलमा, आमै लाराङ माराङ भयो भने सबै लाराङ माराङ। हेर्नुहोस् त, त्यो कारणले जाँड राख्ने काम छोडिदिनुहोस्। घरमै नभएपछि त केही न केही त्यो खाने मान्छे बानी भएको मान्छेले पनि छैन, अब के खाने के भयो यो हाम्रो घरको आमाले जाँड राख्नै छोड्यो भनेर अब हत जाला, ऊ त्यो गाउँ टोलमा जाला, गाउँ टोलको आमाहरू सबैले त्यही प्रथाको सुरु गऱ्यो भने लौ अब सबैले राख्यो भने त अब कहाँ घुम्न जाने त, अब हत जाला, बजारमा जाला, कति जाला त, एक दुईचोटि जाला, दुई तिनचोटि जाला, त्यसपछि त बानी सुध्रिँदै आउँछ। त्यस कारणले जाँड रक्सी हामीले त्याग्नु पऱ्यो है त। हामी यदि सबै चाहिँ हाम्रो समाज बन्नुपर्छ भन्यो भने चाहिँ यो सबैभन्दा जटिल चिज चाहिँ यो छ है। अनि हाम्रो समाजमा त्यो नभई नहुने, फेरि बिहे गर्नु पऱ्यो पनि त्यो चाहिने, छेवर गर्नु पऱ्यो पनि त्यो चाहिने, मामालाई चाहिँ उता त्यो के अरे हाम्रो त्यो कोसेली हामीले त्यो के के भन्दो रहेछ नि, त्यो डाङ लगेर जाने भन्दो रहेछ नि, अनि बिचमा चाहिँ ठ्याक्क रक्सीको बोतल, अनि दायाँ बायाँ सेलहरू रोटीहरू बनाएर, अनि माथि चाहिँ कुखुरा एउटा टक्क काटेर कुखुराको फिलो टक्क, अम्मै चलन चल्ती त गजब हो तामाङको। खालि त्यो धर्म विपरीत मात्रै क्या, धर्मअनुसार केही पनि छैन। फलफुल लैजाउँ न, अब आजकल त त्यो के के पिउनेहरू छ नि, त्यो ड्युहरू छ, कोकहरू छ, के के छ होइन, त्योहरू लैजाउँ, बरु दुध दही लैजाउँ, बरु हाम्रै घरमा छ गाईबस्तुहरू पाल्छौँ हामी, मजाले दुध गएर दही बनाऊँ, दहीको ठेकी टक्क भरेर फेरि मामाले फेरि दहीले पनि कहाँ हुन्छ, त्यो भएपछि हाम्रो चलन त्यो हाम्रो संस्कार अनुसारको ल्याउनु पर्दैन भन्ला, तर बिस्तारै त्यो बानी बसाल्दै गयो भने होइन, जाँड रक्सीको सट्टामा त्यसरी हामीले संस्कार बदलौँ है। अब आउने पिँढी भनेको चाहिँ हिजो हामी त्यो अन्धकारमा, हिजोको चाहिँ अन्धविश्वासमा, हिजोको जुन छ नि एउटा माहौल, त्यो माहौलमा हामी छैनौँ। अहिले संसार बदलिसक्यो है, 21औँ शताब्दी भन्छ नि त हो। त्यसकारण अब हाम्रो पुर्खाहरूले गर्नुभएको र थिति विधि भन्छौँ हामी, रीतिरिवाज भन्छौँ, त्यो रीतिरिवाजलाई पनि हामीले कति अँगाल्ने कति नअँगाल्ने भन्ने कुराहरू पनि विचार गर्नुपर्ने धेरै नै आवश्यकता छ है। राम्रो राम्रो कुराहरू चाहिँ छोड्दै गइसक्यो। मैले त जहाँ पनि म तामाङ गाउँहरूमा लगभग 15वटा जिल्लामा मैले यस्तो चाहिँ कार्यक्रमहरू होइन शिविरहरू राखिसकेँ। जहाँ जाँदा पनि हाम्रो तामाङहरूको त कस्तो थियो भने लगभग लगभग सबैको छ है, म थोरै भन्छु तपाईँहरूलाई पनि।
लसो गर्ने चलन है। कोही भेट्यो बाटोमा हैन, चिने नचिने पनि अथवा झन् आफूले चिनेको मान्नुपर्ने आफूभन्दा ठुलो बाटोमा भेट्यो भने बाटैमा लम्पछार परेर यसरी चाहिँ तीनचोटि ढोक्थ्यो हाम्रो तामाङले। तपाईँहरूको यहाँ पहिला थियो कि थिएन थाहा भएन, अहिले छोड्दै गयो होला। धेरै तामाङको गाउँहरूमा त्यस्तो छ है, ढोक्ने लम्पछारै परेर। त्यो अहिले त गुरुहरूले ढोक्नु सुद्धा पनि लसो गुरु भन्नेसम्म पुग्यो हामी है। कम्तीमा यसरी अलिकति मान गरेर ढोक्नुपर्छ नि हैन, हात जोड्ने लसो अब सलाम गर्न थालिसक्यो भनेपछि हामी कुन संस्कारमा पुग्यो भन्ने कुराहरू पनि त्यहाँबाट बुझ्नुपर्छ है। राम्रो हो नि त्यो, पृथक त हो नि हाम्रो तामाङको, बाटैमा ठोक्ने, माटो होस् कि ढुङ्गा होस् कि हिलो होस् कि मतलब छैन। आस्याङ लसो कस्तो राम्रो है। अनि अर्को एउटा चलन राम्रो चाहिँ हाम्रो पृथक त के थियो भन्दाखेरि घरमा पाहुना पात आउनुभयो भने, घरमा पाहुना पात आउनुभयो, खाना पाक्छ, खाना पाकेपछि घरको चेलीबेटी या बुहारी या अथवा कोहीले छ्यासिल दिने चलन थियो। छ्यासिल भनेको हात धुने, सबैले हात धुनु पहिला होइन, मजाले हात धुवाएर सबैले छ्यासिल गरेपछि त्यो चेली या बुहारीले फेरि ढोक्नुपर्छ पाहुनालाई। छ्यासिल दिएपछि ढोक्ने, टक्क ढोक्ने, अनि मात्रै खाना अब त्यहाँ खाना पस्किने जो बस्नु भएको छ उहाँले खाना टक्क पस्काएपछि लगेर टक टक खुट्टा यो घुँडा टेकेर, फेरि घुँडा टेकेर टक्क दिने होइन, अनि फेरि दिने, टक्क गरिसकेपछि खाना सबैसँग पुगिसक्यो, पाहुना पातको आउनुभएको सबै पुग्यो, घरको परिवारलाई सबैले पुगिसकेपछि अनि बल्ल के गर्छ फेरि लस्सो गर्ने चलन छ। पाहुनाले पनि त्यो घरको परिवार सबैको आफ्नो नाता के पर्छ, आस्याङ हो भने आस्याङ, आङी हो भने आङी, माम हो भने माम, मेमे हो भने मेमे भनेर चाहिँ लसो मेमे, लसो आङी, लसो आले, लसो जोजो भनेर सबैलाई लसो गर्नुपर्छ। र घरको मान्छेले पनि पाहुनालाई को अब पाहुना आफ्नो नाता के पर्छ लसो भनेर मात्रै खाने चलन थियो। अब अहिले त्यो हामीले छोडेर गइसक्यो। अहिले छ्यासिल त घुँडा टेकेर त परे जाओस्, सेवा मिन्जी त मङ्गेरीमा छ्यासिल चौँगौ हो, बाहिरतिर पनि पठाइदिँदैन। अब भयो, अब त्यो संस्कार खोइ हिजोको हाम्रो पाहुनाले टक्क त्यहाँ राखेर दुईवटा हातले यसरी घुँडा टेकेर चाहिँ एउटा थालमा टक टक पानी हालेर यसरी हात धोइदिने चलन खोइ राम्रो थियो नि त्यो त। त्यो चाहिँ छोडिसक्यो। ए आजकलको जमानामा खे कैसे शताब्दीमा पनि त्यो यहाँ यहाँ गरेर उ त्यो बाहिर धारा छ त्यहाँ धोएर आउनु, साबुन पनि त्यहीँ छ, लु अब भयो। अब यस्तो गर्नु पऱ्यो भने चाहिँ के भन्छ अहिले हाम्रो मान्छेले, ए अहिलेको जमानामा यो कहाँ त्यो पहिलाको पुरानो थितिहरू गरेर बस्छ भनेर छोड्दै गयो। हुँदै नभएको थितिहरू चाहिँ गर्नै नहुने थिति धर्मले पनि नगर भन्छ र त्यो चिजले हामीले राम्रो गर्दैन। जस्तो जाँड रक्सी खानेहरूको कुराहरूमा चाहिँ काटमार गर्ने, आज मासु खानुपर्छ कि सङ्क्रान्तिमा सङ्क्रान्ति मान्नुपर्छ, त्यहाँ राँगो ढाल्नुपर्छ भन्ने। अनि दसैँ आयो भने अष्टमी नवमी आयो, अब त त्यहाँ भैँसी ढाल्नुपर्छ भन्यो भने डोको सोको बोकेर त्यहाँ मासु बोक्नलाई तयारी भयो त्यहाँ होइन। अब त्यो चिजहरू चाहिँ ओहो हाम्रो धर्ममा त काटमार गर्नु नहुने रहेछ, जाँड रक्सी खानु नहुने रहेछ भन्यो भनेपछि के भन्छ, ए पहिला त्यो बाजेको पालादेखि चलाउँदै आएको कहाँ जाँड खानुपर्छ, रक्सी खानुपर्छ, त्यो भैँसी ढल्नै पर्छ के, त्यो हाम्रो चलन हो कि पहिलादेखि चलाउँदै आएको। लु भयो, अब जुन नहुने चिजलाई चाहिँ 21औँ शताब्दी आए पनि उसलाई फरक नपर्दो रहेछ, हो गर्नै पर्छ भनेर पाखहरू सुर्दो गर्दो रहेछ। राम्रो राम्रो चलनहरू लसो गर्नुपर्ने, ढोग्नुपर्ने लगायतका मैले एक दुईवटा उदाहरण मात्रै दिएको, थुप्रै छ हाम्रो। हो त्यो संस्कारहरूले चाहिँ 21औँ शताब्दीमा 22औँ शताब्दीमा भनेर फुर्ती गरेर छोड्दै जाँदो रहेछ। भनेपछि अब मैले के भन्न खोजेको भने हिजो हाम्रो बाउबाजेले चलाउँदै आएको चलन चल्ती हाम्रो प्रथाहरू छ, त्यो प्रथाहरू गलत छ भने त्यसलाई छोड्दै जाउँ। जुनसुकै बाजेले बाजेको पालना गरोस्, त्यसमा हामी चिन्ता नगरौँ। राम्रो छ, असल छ, हामीले त्यसलाई चाहिँ जोगाउनु पर्ने छ भने त्यसलाई हामी झन् बढी रूपमा अँगाल्दै जाउँ, नछोडौँ। अघि बाटैमा ढोक्ने चलन चाहिँ किन छोड्ने त? संसारमा कहीँ छैन त्यस्तो चलन। त्यो त हाम्रो पृथकता, हाम्रो पहिचान हो नि त। तामाङ भनेर त्यसले चिनाउँछ नि त, ओहो तामाङहरूको त बाटैमा ढोक्दो रहेछ भनेपछि त्यो कसैले पनि ढोक्दैन क्या संसारमा। हो त्यसलाई चाहिँ नछोड्ने, जाँड खाना चाहिँ छोड्ने, बुझ्नुभयो कुरा। अब यसरी चाहिँ हामीले बुद्ध धर्म अँगाल्नुपर्छ। यदि म केमा जान्छु भने अब हामीले दैनिक पूजापाठहरू हामीले बुद्ध धर्म अँगाल्दाखेरि अघि बुद्ध धर्म सङ्घ भन्यो नि हामीले, हो बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने तिनवटा कुराहरू छ। त्यसलाई हामीले छोय भाषामा, हामीले लामाहरूले पढ्ने भाषामा भन्दाखेरि चाहिँ साङ्ग्य लक्या सूची, छोय लक्या सूची, घेदुन लक्या सूची भनेर ढोग्ने गर्नुपर्छ हामीले है। अब त्यो शरण हामी किन त्यो लामो हुन्छ। अब बुद्ध धर्म सङ्घ भनेको चाहिँ हाम्रो शरण जाने ठाउँ हो। हामी बुद्धको शरणमा जानुपर्छ, धर्मको शरणमा जानुपर्छ, सङ्घको शरणमा जानुपर्छ भन्ने अर्थमा हामीले ढोगेर कम्तीमा पनि हामीले तिनचोटि, हाम्रो अब ढोग्ने प्रथा अन्तर्गत कम्तीमा हामीले तिनचोटि ढोग्नुपर्छ। त्यो त हाम्रो तामाङले पहिल्यैदेखि जानेर छ नि, भगवान्लाई त्यो ढोग्ने भन्ने अर्थमा चाहिँ हामीले अब सिक्दैछौँ। तर हामीभन्दा आफूभन्दा ठुलो मान्छे भेट्यो भने तिनचोटि ढोग्नुपर्छ भनेर त अहिले पनि डङ्की डङ तिनचोटि ढोग्छ त हामीले। हो, तिनचोटि ढोगेको अर्थ चाहिँ त्रिरत्न भन्छौँ नि, अघि भन्यो नि बुद्ध धर्म सङ्घ, यो तिनवटालाई ढोग्दाखेरि बुद्धलाई प्रणाम, धर्मलाई प्रणाम, सङ्घलाई प्रणाम भन्ने गरी तिनचोटि अनिवार्य ढोग्ने। तिनभन्दा बढी जति ढोग्दा पनि भयो, दुईचोटि या एकचोटि मात्रै चाहिँ भएन, किनभने पूर्ण भएन नि त, त्रिरत्नलाई ढोगेको पुगेन नि त। हो, त्यसलाई चाहिँ हाम्रो छोय भाषामा के भन्छ भने छ्याक गर्ने भन्छ है। अब हाम्रो घरमा अरू केही नभए पनि यो सातवटा धुन्चरताङ भन्छ है, सातवटा भाँडो, यो कति पनि पर्दैन। यो हेर्नुहोस् त स्टिलको, अब पैसा भएकोहरूले त चाँदीको बनाउँछ, सुनको बनाउँछ, अलिक ठुल्ठुलो बनाउँछ, त्यो पनि हामीले चाहेन। सानो सानो कचौराहरू, सातवटा कचौरामा हामीले दैनिक बिहान उठेर मुखसुख धोएर सरसफाइ गरिसकेपछि बुद्धको एउटा सानो प्रतिमा अथवा एउटा फोटो मात्रै भए पनि राखेर अनि त्यो अगाडि चाहिँ सातवटा भाँडोमा टक्क पानी चढाउने हो। सजिलो छ हाम्रो, केही पनि छैन, चडक बटक केही पनि छैन। अनि भयो भने एउटा छेमेबत्ती बाल्ने होइन, छेमेबत्ती अब घिउ चाहियो, धुरे चाहियो, के के चाहियो भन्ने झन्झटिलो लाग्यो भने आजकल चाहिँ बजारमा कस्तो आएको छ भने त्यो चार्ज गर्ने खालको छेमेहरू आएको छ है, त्यो बलिरहन्छ। अनि एक हप्ता, दुई हप्ता, तिन हप्तासम्म बलिरहन्छ 24 घन्टा। अनि त्यो पछि त्यो उसको चार्ज सिद्धिएपछि निम्छ होइन, पछि फेरि चार्ज गर्ने, मोबाइल चार्ज गरेको जस्तै। त्यसलाई घिउ पनि चाहिएन, झन्झटिलै भएन, त्यो एउटा बरु किन्ने, त्यो कति पनि पर्दैन है, 1000 1500 धेरै रहेछ। सानो किन्यो भने 700-800 हजार, 700-800सम्म आउन सक्छ, त्यो किन्ने। अनि त्यो ठ्याक्क बाल्ने। अनि त्यसपछि चाहिँ सातवटा भाँडोमा पानी चढाउँदाखेरि चाहिँ फेरि है, तपाईँहरू मलाई अलिकति यहाँनिर टेबलमा ध्यान दिनु ल। पानी चढाउँदाखेरि चाहिँ यो पानीको सातवटा भाँडो चाहिँ यो त हामीले भगवान्को दाहिने हाम्रो देब्रे, भगवान्पट्टि हामी फर्किँदाखेरि हाम्रो देब्रे, भगवान् हामीपट्टि फर्किया हुन्छ, भगवान्को चाहिँ दाहिनेपट्टिबाट चढाउनु पर्छ, चढाउनु बेला है त। पहिलो चाहिँ यहाँबाट गर्ने, देब्रे, हाम्रो देब्रेबाट गर्ने। पहिलो भाँडो यहाँ राखेको छ नि त, यहाँदेखि सुरु गर्ने कि। अब हामी उता फर्क्यो भने त यो हाम्रो बायाँपट्टि नि त है। अनि बायाँमा पहिला चाहिँ ठ्याक्क फेरि यो भाँडो सातवटा भाँडो चाहिँ यसरी चाङ लगाएर राख्ने, त्यसमा पहिला त के अरे सफा गरेर राख्नुपर्छ है, फोहोर गर्नु हुँदैन। अनि बिहान चोखो पानी ल्याएर पहिलो भाँडोमा चाहिँ यति पानी हाल्ने, थोरै पानी हाल्ने, किनभने त्यो खाली भाँडो उतानो गर्नु हुँदैन भन्छ। त्यस कारण त्यो पहिलो भाँडोमा भएको पानीलाई दोस्रोमा खन्याउने, अलिकति बचाउने, त्यसलाई टक्क यहाँ राख्ने देब्रेपट्टिबाट है, देब्रेमा टक्क राख्यो। फेरि दोस्रोलाई पनि फेरि त्यसै गरी टक्क राखेर सातवटा भाँडो टक्क मिलाउने। अनि सातवटा भाँडोहरू चाहिँ सिधा राख्नुपर्छ है, यसरी छुनु पनि हुँदैन, ठुलो ग्याप पनि गर्नु हुँदैन, एक गेडा चामल बराबरको ग्याप चाहिन्छ भन्छ है। त्यस कारणले त्यो पनि विचार गर्ने र कोही भित्रपट्टि कोही बाहिरपट्टि टाढा टेढो होइन, सिधा राख्ने। सातवटा भाँडो मिलाइसके पछाडि अब हामीले चोखो पानी लिएर आउँछौँ नि। अनि चोखो पानी चढाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी उभिया हुन्छौँ र उभिँदाखेरि खुट्टा चाहिँ हाम्रो सतर्कमा हुनुपर्छ है। यसरी खुट्टा यसरी फाटेर यसरी ग्याङ्ग्रङ्ग भएर चढाउनु हुँदैन, किनभने रेस्पेक्ट अलिक मान सम्मान गरेर यसरी दुईवटा हातले, फेरि एउटा हातले क्या रक्सी हाले जस्तो गर्नुहुन्न। कहिलेकाहीँ त हामी रक्सी त खै त्यो गिलास ल्याऊ त यसरी एउटै हातले दिन्छ नि त। तर हामीले बिहान छोपो चढाउँदाखेरि चाहिँ दुई हातले यसरी पानी चढाएर यसरी बिस्तारा पहिला सानो धारा गर्ने, एकैचोटि छलललल हाल्यो भने पोख्ने डर हुन्छ। पहिला सानो हाल्दाखेरि थोरै पानी अलिक लगभग लगभग आधीभन्दा पनि आधी पुग् नपुगसम्म चाहिँ थोरै हाल्ने, के अरे सानो धारा गर्ने, अनि त्यसपछि बढाउँदै लाने, अनि अब भर्दै आयो भनेपछि फेरि सानो गरेर छोडिदिने। त्यो ठ्याक्कै यो भाँडोको यसको घाँटीसम्म ल्याउनु, यो ठिक छ ल, योभन्दा बढी पनि हाल्नु भएन, योभन्दा कम पनि हाल्नु भएन। हो ल, एउटा मात्रै दिनुहोस् हुन्छ, यही हो है। हेर्नु त, आहा ल अब यसरी त म पैसा खर्च गरेँ भने यस्तो म गर्नै नि पऱ्यो होइन। अब फेरि हाम्रो कुरोमा आयो, यस्तो छोपताङहरू किन्नुपर्छ, बत्ती किन्नुपर्छ, पूजाको सामग्रीहरू किन्नुपर्छ भन्यो भने पैसा छैन भन्छ। त्यही मान्छेले एकछिन अरू त्यहाँतिर गएर भरेतिर गयो भने देखिए जति सबैले खानु खाए तरिका म पैसा तिरिहाल्छु नि भनेर त्यो अघि पैसा नभएको मान्छेको त्यो बगलीबाट त पैसा त कति निस्किन्छ। अब यो धर्मको लागि के गर त भन्यो भने पैसा छैन भन्छ। यो बानीले पनि हामी पछि पऱ्यो। पुण्य नै कमाउँदैन अनि कहाँबाट हामीले पैसा धन लाभ हुन्छ नि त है। त्यही भएर यो राम्रो छ यी होइन, यत्रो यत्रो पनि चाहिने, यो त गुम्बाको लागि त योभन्दा ठुलो पनि चाहिन्छ होइन। र सानो सानो किन्ने अनि यसरी चाहिँ अघि भन्यो नि मैले, यसरी देब्रेबाट टक्क मिल्ने है। अनि यहाँ पानी यसरी, अब पानी फेरि अघि भने जस्तो थोरै हालेर गर्ने है। अनि यसरी सरर हालेपछि अनि टक्क यति हेर्नुहोस् है, नहाल्ने नहाल्ने, यति यतिकै एक घाँटीसम्म क्या, यो घाँटीभन्दा मुनि आदि पनि हाल्नु भएन, यो घाँटीभन्दा माथि बर्ने गरेर पोखिने गरी पनि हाल्नु भएन है त। हो त्यसरी सातवटा भाँडोमा टक्क पानी चढाएपछि अनि बत्ती एउटा बाल्ने, अनि सक्यो भने धुप है, हाम्रो पोयो भन्छ नि हामीले, अनि त्यो पोयो चाहिँ ठ्याक्क धुप बालेर त्यो चाहिँ अब शुद्धिकरणको लागि हो धुप चाहिँ। अनि त्यो धुप बालिसके पछाडि अब हामीसँग एउटा चिज के पनि चाहिन्छ भने उयो भुम्बा पनि चाहिन्छ है। भयो भने ल हामीले भुम्बा उपलब्ध भएन भने पनि एउटा गिलासमा पानी हालेर, चोखो पानी हालेर एउटा यस्तो जुन के भन्छ रुखको पात, सानो हाँगा अथवा अनि फुल होइन, फुलको थुवा जस्तोले चाहिँ के गर्नुपर्छ भने त्यो पानी चढाइसकेपछि, बत्ती बालिसकेपछि, धुप बालिसकेपछि त्यसले चाहिँ अलिकति छर्काएर ओम आहुँ ओम आहुँ ओम आहुँ भनेर चाहिँ त्यो मन्त्र जप गरेर यसरी अलिअलि अलि छर्नुपर्छ। त्यो चाहिँ शुद्धिकरण गरेको, त्यहाँ हाम्रो थुकहरू गयो होला, सासहरू गयो होला, या त्यहाँ कुनै अशुद्ध चिजहरू गयो होला भनेर ओम आहुँ ओम आहुँ ओम आहुँ गरेपछि अनि ठ्याक्क अघिको धुप छ नि, त्यो धुपलाई पनि व्यवस्थित फेरि जहाँ पाए त्यहीँ होइन, यो माथितिर होइन, उसलाई अलिकति तल त्यो धुप बाल्ने भाँडोहरू पनि हुन्छ, त्यो धुप ठ्याक्क राखिसकेपछि त्यो गरिसकेपछि अनि ढोक्नुपर्छ। अब म उठ्छु है। अब अघि जुन हामीले यो पानी यहीँ देख्नुहुन्छ है तपाईँहरूले, यो सिधा छ, यो कसले चढाउनु भएको, यो चाहिँ अलिकति ग्याप अलिक धेर भयो है, लामे मेरो यो ग्याप एकदम अलिकति यो नछुने हिसाबले मात्रै राख्ने है, सो गरेर सो गरेर हो ल। अनि यो सिधा हुनुपर्छ है, सिधा। अब अघि चढाउँदाखेरि हामी यता फर्किँदाखेरि हाम्रो देब्रे भयो, भगवान्को दाहिने, भगवान् त यता हुन्छ नि त, उहाँको दाहिने हाम्रो देब्रे। चढाउँदाखेरि देब्रेबाट चढाउने र भरे उठाउँदाखेरि यता दाहिनेबाट पनि उठाउने है त, त्यो क्रम छ क्या। चढाउने बेला यताबाट, फेरि उठाउने बेलामा यताबाट उठाएर त्यो जप दिइहाल्नुहोस् त। अब अहिले समय पनि धेरै छ, म ठ्याक्कै त्यो गरिहाल्छु। अब यसो गर्ने, बिहान हामीले यहाँबाट चढायौँ है त, चढायौँ, यसरी चढायौँ। अब पानी झिक्ने बेला भयो, फर इक्जाम्पल अहिले त बेला भएको छैन, घाम नडुब्ने, अब डुब्न लाग्यो भन्ने बेलातिर चाहिँ हामीले पानी झिक्नुपर्छ है। घरमा बिहान पानी चढाउने, बिहान चाहिँ 4 बजे 5 बजे जति चाँडो चढाए पनि हुन्छ, केही फरक पर्दैन। हो, अब बेलुका उठाउने बेलामा चाहिँ यसरी अब यतातिरबाट है त, अघि यतातिरबाट चढायो बिहान, अब बेलुका यहाँबाट यसरी ल हेर्नुहोस्, अब यसरी टक्क उठाउने, अनि यसरी चाङ लाउने है त, यसरी चाङ लाउने हो गर्ने ल। अनि यतिखेर अब हामी चाहिँ यसरी पूजासुजा गर्दाखेरि चाहिँ अरू केही नजाने पनि मुखमा चाहिँ अब ओम मने पेमे ओम मने पेमा अथवा ओम वज्र गुरु पेमा सिधु गुरु मर्सीको मन्त्र ओम वज्र गुरु पेमा सिधु ओम। अब यहाँ पानी यहाँ त यहाँ अलिअलि बस्या हुन्छ, यसरी तर्किने, तर्क्यो है। अब यसले के गर्ने भन्दाखेरि यसलाई छुट्टै खालको एउटा टालो कपडा, आजकल त त्यो अलिक पानी सोस्ने खालको कपडा हुन्छ है, टावल हुन्छ नि, हामीले त्यो नुहाउँदाखेरि मुखसुख पुस्ने चाहिँ यत्रो यत्रो पाउँछ क्या। यहाँ त तपाईँहरू छ टावल,
पाउली छैन त्यो सेतो कपडा।
ठिक छ, हो त्यो हुन्छ, ल्याउनुहोस् त। हो यस्तो चाहिँ छुट्टै खालको यो यसलाई मात्रै प्रयोग गर्ने हिसाबले है त। ल यसलाई एकछिनको लागि हामी टावल मानौँ है। अब यहाँ जे छ त्यही यसलाई टावल मानौँ। अब के गर्ने भन्दाखेरि अब यतिकै पानी उठायो, यतिकै क्याङ्ग्राङ्ग नराख्ने, अब त्यसलाई चाहिँ पुस्नुपर्छ, हामीले ड्राई गरिदिनुपर्छ। यदि यसलाई अझै म एकचोटि धुन्छु भन्ठान्नुभयो भने पहिला पानीमा पखाल्ने यसलाई नै, नभए दिनै दिन पखाल्नु पर्दैन। अब यसैले के गर्ने, यसरी चाहिँ यो पानी अलिकति हुन्छ त्यसमा, त्यो दोस्रोमा तर्काउने र यसलाई चाहिँ यो कपडालाई हामीले जहिले पनि के गर्नुपर्छ भने आधी चाहिँ यसरी हातमाथि यसरी राख्नुपर्छ, हातमाथि यसरी राख्ने अनि यहाँ माथि राख्ने, यसरी यसरी खाली यस्तो नाङ्गो हातमा यसरी नसमाउने, बुझ्नुभयो नि? अब यो कपडा यसरी राख्यो, यहाँ माथि ठ्याक्क राख्ने, अनि यताको भागबाट चाहिँ यसलाई यसरी पुस्ने, ड्राई गर्ने त अनि कति नै गाह्रो। अनि जाँड खान सिकाउनु कति छ हामी यदि जाँड यो ल होइन, जाँड हामी यो दुईवटा कपडा यसरी हातले होइन। अनि एउटा कथा मलाई यो उसमा हो के अरे दोलखाको सिङ्गटे भन्ने ठाउँमा है, ठ्याक्कै सम्झ्यो क्या। तपाईँहरू जस्तै एकजना आमा हुनु फ्रन्टमा म यसरी गरी यसरी नै जाँड रक्सीको विषयमा बोल्दै थिएँ। मामको चाहिँ के रहेछ भने हाम्रो यो बुलकी के अरे यो यस्तो लामो यहाँसम्म बुलकी हो, त्यो मामले यत्रो लगाउनु हुँदैन यहाँसम्म के पुरै छेक्ने है। अनि मामले प्रवचन मजाले सुन्नुभयो है। अनि मैले त्यही ठट्ट गरेर अनि हाम्रो तामाङमा त अब जाँड खानुपर्छ, अनि मामलाई चाहिँ साह्रै गाह्रो हुन्छ होला भने मैले होइन, जिस्क्या हो अब त्यहाँ ठट्ट गरेको। अनि मामले त त्यो यसरी जाँड खाँदैछ त यो तपाईँको बुलकी त सबै जाँडमा डुब्छ होला नि, अनि त कति गाह्रो हुन्छ नि मामले, त्यो नलगाउनु हुँदैन भनेको। कहाँ आउनु मैले जाँड खाँदा त्यो यसरी माथि लगेर खान्छ अरे क्या, यसरी यसलाई माथि लान्छ अरे होइन, ट्याक्क खान्छ अरे क्या। भनेपछि तरिका पनि रहेछ नि त। अब यहाँ हेर्नुहोस् है, यो तरिका यसरी यसो गर्ने नजाने होइन, ओम गुरु गुरु यसरी गर्ने, अनि यता सुन्नुहोस् है, ओम गुरु गुरु ओम मणि बेम मणि बेम ओम गुरु गुरु मन्त्र पनि जप्ने होइन, टक्क राख्ने। त्यसै गरी यो सबैलाई त्यसै गरी ड्राई गर्ने है त। अब यो सबै ड्राई भयो, भएपछि अब यसलाई राख्ने तरिका यसरी अब सबै यसरी राख्यो भने भयो। अब यसलाई अझ म राख्छु है त, 1 2 3। अब यो चारवटा राख्यो है, चारवटा राखेपछि यहाँ यसरी क्या, यो चाहिँ कस्तो भने यो यसको के विशेष अर्थ चाहिँ हुँदैन, यो अलिकति चिटिक्क हुन्छ क्या, सुहाउँदो हुन्छ, राम्रो हुन्छ है। अब यसरी गरिराख्नु भ्याएन, अब अलिक छिटो गर्नु पऱ्यो भने अब अघिको जुन छ नि यसरी यसरी घोटो पारेर राख्यो भने अब यसलाई यतिकै राख्दा भयो। यदि तपाईँले उतानो गरेर राख्नुभयो भने फेरि यसरी उतानो पारेर राख्नुहुन्न, यसलाई चाहिँ अघिको हाम्रो यो छ नि यसले यसरी टक्क छोपेर राख्ने, बुझ्नुभयो? यो हो युन्छक चढाउने तरिका है त। यो एकदमै यतिभन्दा केही गर्नु परेन। अब त्यो गरिसकेपछि यो त अहिले हामीले उठायौँ होइन, बिहान चढाइसकेपछि अघि भने जस्तो धुपसुप गर्ने, बत्ती जे जे छ, अब धुप पनि छैन बत्ती पनि छैन भने पनि सातवटा भाँडोमा पानी चढाएपछि खोजेसौँ भन्ने ओ म शुद्धिकरण गर्ने, बल्ल ढोक्ने हो। अब ढोकमा चाहिँ दुई थरीको ढोक छ हाम्रो बुद्ध धर्ममा, एउटाले कुमछ्याक भन्छ, एउटाले क्याङछ्याक भन्छ है त। कुमछ्याक भनेको चाहिँ तामाङ भाषा कुम भनेको, कुम्भ भनेको यसरी खुम्चिनेलाई कुम भन्छ नि त होइन। कुमछ्याक, छ्याक भनेको प्रणाम हो, ढोक हो। कुमछ्याक भनेको चाहिँ यो दुईटा हात, दुईटा घुँडा अनि निधार, यो पाँचवटा अङ्गलाई भुइँमा टेकेर ढोक्ने विधिलाई कुमछ्याक भन्छ। पञ्चाङ्ग दण्डवत, पाँचवटा अङ्गहरू भुइँमा टेक्नुपर्ने अनिवार्य। अब हेर्नुहोस् है, अब मलाई यो बात चाहिँ नहोस्, म यता फर्किएँ होइन, किनभने तपाईँहरूलाई देखाउनु पऱ्यो भन्नाले। हजुर त्यहाँबाट हुन्छ, यहाँनिरबाट हुन्छ ल है त। अहिले यही डिस्टर्ब गर्नुहोस् त। अब हेर्नुहोस् है, अब पानी चढाएँ, ओम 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 शुद्धिकरण पनि गर्यो। सब हामीले पानी चढाउँदाखेरि भयो भने मास्क, भएन भने पनि मन्त्रहरू जप्दा अलिकति ख्याल गर्ने, किनभने यो थुकहरू छिटिन सक्छ है। त्यो गरिसकेपछि अब ढोक्ने पाला आयो हो। पञ्चाङ्ग दण्डवत र साष्टाङ्ग दण्डवत भन्ने दुई प्रकारको ढोकहरू हुन्छ। पञ्चाङ्गलाई चाहिँ के हो भने कुमछाक, कुमछाक भन्नुहोस् त, कुमछाक, कुमछाक। साष्टाङ्गलाई चाहिँ क्याङछाक। त्यो हाम्रो अब तपाईँहरूको यता के छ, हाम्रो उतातिर चाहिँ बुवाआमा मऱ्यो भने छोराले दाह संस्कारमा त्यो जुन लास लाँदै गर्दाखेरि पछाडि पछाडि त्यो पुरै लम्बसार गरेर ढोक्नेलाई बुम दाप्सी गरेको भनेर भन्दो रहेछ तामाङहरूले। यता पनि छ त्यो होइन नि, त्यसलाई क्याङछाक भन्छ त्यसलाई। त्यसरी जिउ पुरै छोडेर ढोक्नेलाई को नाम चाहिँ क्याङछाक, साष्टाङ्ग दण्डवत।
तर त्यसरी लासको पछाडि ढोक्ने विधि होइन, त्यो ढोक्नु पर्दैन। कुन जो भगवान्लाई पो ढोक्ने त लासले ढोकेर हिँड्छ त नि। हिजो जिउँदो हुँदाखेरि चाहिँ बाउलाई आमालाई भनेर गरेन होला, मरेको बेला चाहिँ रङ पारेर अनि अर्को चलन पनि के छ भने बाँचुन्जेलसम्म ए आमा, ए बुबा अथवा ए दाजुभाइ नातागोता के पर्छ, मेरो घरमा एक दिन आइदिनुहोस् न, केही त छैन, एक कप भए पनि चिया खाइदिनुहोस्, एक गिलास पानी पिउदिनुहोस् न त भन्ने चलन चाहिँ जिन्दगीभरि छैन। फल्ना मऱ्यो भने छि मिठो मिठो पकाएर अन्डा सन्डा भात सात पकाएर मेमे तपाईँ खाएर खानुहोस् है। मुर्दाले खान्छ भात, लासले कहीँ भात खान्छ? जिउँदो हुँदाखेरि दिएको भए आमै फल्नाले मलाई भात खुवायो, कति पुण्य हुन्थ्यो नि। हो, यो चलन पनि काम छैन हाम्रो। मरेको मान्छेको लासको अगाडि खाना फुपारेर डङ्गु डङ्गु फलफुलहरू त्यो त भगवान्ले चढाउने हो, भगवान्लाई चढाउने, त्यो भगवान्ले चढाएको पुण्य चाहिँ त्यो मृतकले पाओस् भन्ने हो। पुण्य चाहिँ उसले पाओस्, चढाउनु चाहिँ भगवान्ले चढाउनु। अब मरेको लासको अगाडि चढाएर के काहीँ लासले खान्छ भनेर हिजो जिउँदो हुँदा चाहिँ के खुवाएन, घरतिर आयो भने आएछ फेरि यहाँ खानासाना के पनि पकाउने कि होइन, रसोई खोल्न आएको होला, नारेहरू आएर गखाली पिन्चिसे भन्छ होला, अनि मरेको बेला चाहिँ त्यहाँ लगेर यो पनि हाम्रो राम्रो चलन होइन है। अब ढोक्ने बेला अब यता हेर्नुहोस्, यसरी दुईवटा खुट्टा ठ्याक्क सिधा राख्ने, यसरी यसरी भने यस्तो गोडाफाड भेट्ने सतर्क बस्ने। अनि सबैभन्दा पहिला ढोक्दाखेरि हामी तुरुन्तै ढोकिहाल्ने होइन, यो हातको पोजिसन हुन्छ है। दुईवटा बुढी औँलालाई भित्र पारेर यसरी जोड्ने, यो भित्र यसो होइन, यो त यस्तो छ नि च्याप्प भयो नि, यो भित्र चाहिँ के पनि नभएको भन्ने अर्थमा बुझिन्छ। यो बुढी औँलालाई दुईवटा भित्र पारेको चाहिँ मेरो हातमा केही छ अथवा कमलको फुल छ अथवा केही चिज छ भगवान्ले ढोक्दाखेरि भन्ने अर्थमा मनमा भावना गर्ने। यस्तो यस्तो गरिसकेपछि अघि जुन ढोक्ने विधि छ त्यो म अहिले सिकाउँदैछु, त्यो चाहिँ छातीमा यसरी एकछिन राख्ने भावना गर्नु, किन ढोक्ने, कसलाई ढोक्नु लाग्यो भन्ने कुरो थाहा हुनु पऱ्यो। मैले चाहिँ त्रिरत्नलाई ढोक्दैछु, बुद्धलाई, धर्मलाई, सङ्घलाई ढोक्दैछु अथवा इष्टदेवहरूलाई ढोक्दैछु। मेरो चाहिँ होइन अब 10 दिशाको चाहिँ बुद्धहरू, बुद्ध बोधिसत्वहरू, इष्टदेवहरू सबैलाई म प्रणाम गर्दैछु भन्ने भावना गर्ने। र त्यो प्रणाम चाहिँ किन गर्दैछु त भन्दा अघि भने जस्तै बरु अब तपाईँले भाकल गर्ने हो, मेरो मनोकाङ्क्षाहरू पुरा होस्, मलाई दुःख कष्ट भोक प्यास या यी सबै कुराहरू बाधा विघ्नहरू के पनि नआओस्, मेरो घर परिवार लगायतका मेरो गाउँ घर टोल छिमेकी मेरो देश होइन नभएर विश्वभरि अथवा यो संसारकै सबै प्राणीहरूलाई राम्रो सुख पाओस्, शान्ति हो कुन सुन भन्ने भावना गर्ने। एकछिन यसरी गर्ने, के ढोक्या छ, के ढोक्या, के ढोक्या, मनमा त्यो भावना गर्ने। अनि यो कहाँ कहाँ छुने भन्ने हुन्छ क्या, ए यसरी ठ्याक्क माथि लाने, शरीर, वचन र मन, यो तिनवटा कुरो कण्ठ गर्नुहोस् है, शरीर, वचन र मन। हाम्रो मानव जीवनमा या अथवा कुनै पनि प्राणीमा के हुन्छ भने शरीर भनेको यो सिँगै टाउकोदेखि खुट्टासम्मकोलाई शरीर भनियो। त्यो भित्र पनि फेरि वचन भनेको चाहिँ हामी बोलिरहेको छ नि अहिले, पर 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 राम्रो नराम्रो होइन तथा नाम गाली चुक्ली सबै कुराहरू हामीले के गर्छौँ वचनबाट हुन्छ है। अनि मन भनेको चाहिँ फेरि सबै कुरा चाहिँ हाम्रो मनबाट सोचिन्छ, राम्रो गरौँ नराम्रो गरौँ या अथवा के गरौँ के नगरौँ, यो सबै कुरा चाहिँ मनबाट निर्देशित हुन्छ। मनबाट निर्देशित भएपछिबाट वचनबाट त्यो कुराहरू हामी बोल्छौँ अनि शरीरबाट त्यो व्यवहारिक रूपमा हामी गर्छौँ। त्यस कारणले बुद्ध वचनमा, बुद्धको दर्शनमा मन भनेको चाहिँ एकदमै मूल कर्म हुन्छ नि, हामी कर्म गर्दाखेरि मूल भूमिका चाहिँ मनको हुन्छ। मनबाट नै त्यो कुराहरू उब्जिन्छ र त्यसपछि मात्रै हामी व्यवहारमा उत्रिन्छ है। कसैले गाली गर्नु पऱ्यो भने पनि मनमा पहिला रिस उठ्नु पऱ्यो नि, पहिला रिस उठेर वातावरणमा पिरो भएपछि अनि त्यहाँबाट मुखबाट के के बोल्छ बोल्छ नि है, रिस उठेपछि मन परि बोल्छ नि हामी, त्यो मनबाट चाहिँ पहिला त्यसको के हुन्छ उब्जिन्छ। त्यसकारण बुद्धले के भन्नुभयो भने मनलाई शुद्ध राख, चित्त शुद्ध गर। चित्त मन शुद्ध भयो भने संसारै शुद्ध। तपाईँको मनमा केही नराम्रै छैन, नेगेटिभ चिज भन्ने छँदै छैन, नकारात्मक चिज भन्ने तपाईँले कहिल्यै सोच्नु नै हुन्न। लोभ, रिस, राग, मोह, ईर्ष्या, घमण्ड यी लगायतका कुनै पनि तत्त्वहरू तपाईँको मनमा छैन भने आहा, त्यो मान्छे जति आनन्द खुसी, उसको अनुहार जहिले पनि झल्ल होइन, यसरी मुसु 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 हाँसिरहेको छ, किन उसको मनमा त केही छैन, पापै छैन, क्लेशै छैन। हो, मन शुद्ध भयो भने त्यही हो धर्म, सबभन्दा राम्रो धर्म त्यही हो। मनमा चाहिँ कालो पिरो त्यो चाहिँदो नचाहिँदो लोभ लालच रिस राग त्यो सबै कुरो चाहिँ क्लेशहरू भर्ने, अनि म धर्म गरेको भन्ने यसरी मैले कहिलेकाहीँ देखेको छु बौद्ध कोरामा जाँदाखेरि कोरामा ओ भने कहिलेकाहीँ त्यो तपाईँहरूले याद गर्नुभएको छैन, त्यो कोरामा कहिलेकाहीँ कुकुरहरू सुतिरहेको हुन्छ क्या। अब बिचरा कोही मामहरू मेमे अलि एजेडहरू हुन्छ नि त, अब त्यो सकि नसकी गयो कहिले ठक्क ठोकिँदो रहेछ कि, तर अल्झिँदो रहेछ नि त। ओ भने कहाँ यहाँ बाटो भनेर ओ मालिक भन्नु कुरा चाहिँ मन खोइ त, मन शुद्ध खोइ, मनमा चाहिँ रिस उठिरहेको छ, अघि तनाव भइरहेको छ, फेरि मानि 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 मानि। पहिला मन शुद्ध हुनु पर्यो, अनि कोरा गर्दा, मानीहरू गर्दा, माला जप्दा अनि पो धर्म हुन्छ त। त्यसकारण मन शुद्ध भएर चाहिँ हामीले धर्म गर्नुपर्छ भन्ने अर्थमा मनमा त्यो भावना गर्ने। अनि सुन्नुहोस् है, अब ढोके है, शरीर वचन र मन। अब मैले ढोकिसकेपछि के त, मैले शरीरबाट कुनै पनि अन्धानमा गरेको पापहरू छ हैन, अकुशल कार्यहरू मैले गरेको छु मेरो शरीरबाट भने त्यो प्रायश्चित भएर जाओस् भन्ने भावना। र मैले वचनबाट कसैले नराम्रो वचन बोलेको छु, नराम्रो अपशब्द बोलेको छु, असत्य बोलेको छु भने ती सबै पापहरू चाहिँ कटो भएर जाओस्। र मनबाट मैले कुनै नराम्रो सोचेको छ, गलत सोचेको छ हैन, रिस राग मोह ईर्ष्या घमण्ड लगायतका चाहिँ क्लेशहरू मेरो मनमा जन्मेको छ भने त्योबाट पनि त्यो पनि हराएर जाओस् भन्ने अर्थमा शरीर वचन र मन यो तीन ठाउँमा छोएर अनि बल्ल तल झर्ने। तल झर्दाखेरि अब हेर्नुहोस् है, अब यो खुट्टा यसो यसो आफ्नो ठाउँमा हुनुपर्छ नि फेरि। अनि अब कोही कोहीले कसैको घुँडा दुखेको छ, अप्ठ्यारो छ भने बिस्तारै पहिला घुँडा टेक्ने, किनभने दुख्छ नि त होइन, त्यसरी घुँडा टेक्ने। अनि बल्ल अब घुँडा टेक्यो नि, अब दुईवटा हात अघि यस्तो थियो, त्यसरी शरीर वचन र मन गर्दाखेरि थियो भने अब बुढी औँलाले छोडिदिने हो, फेरि यस्तै जाला र फेरि ढोक्न गएको मेरो औँलासम्म हात भनेर फेरि अर्को तनाव, यो यसै गरी टेक्ने होइन, तल टेक्दाखेरि यसलाई छोडिदिने, यस्तो सिधा गर्ने। अनि यो औँलाहरूलाई छर्लुष्ट गरेर हामीले तल टेक्नु हुँदैन।
दुख्दैन, बार्दैन।
मैले कति ठाउँमा के देखेको छु भन्दाखेरि तल ढोक्दाखेरि यसरी क्या, यसरी यो गिद्धले त्यो कुरो तल टिप्न आएको जस्तो यसलाई सिधा गरेर तल टेक्ने है त। अनि सिधा टेक्दाखेरि पनि फेरि हाम्रो जिउको यो साइज हुन्छ नि, जिउ अब कोही मोटो हुन्छ कोही पातलो हुन्छ, आफ्नो जिउको साइजमा यसरी यसको बिचको ग्याप चाहिँ यस्तो हुनुपर्छ। यस्तो पनि हुनु भएन, ठुलो भयो नि त, यसो ढोक्नु जाँदाखेरि त होइन। अनि फेरि यस्तो नजिक गऱ्यो भने पनि कस्तो अप्ठ्यारो हुन्छ नि, त्यो भएर ठिक्क आफ्नो जिउ सर चाहिँ ठक्क तल राख्ने। हेर्नुहोस् है, अब यहाँ तल देख्नुहुन्छ कि हुने, यसरी ए टेक्यो है, खोइ देख्नुहुन्न जस्तो छ, ठिक छ, त्यहाँ माथि चढाउनु पनि नहुने। ए अब यहाँ ठिक्क ठाउँमा टेकिसकेपछि अब निधारलाई यो दुईवटा हातको बिचको जुन ग्याप छ त्यहाँ निधारलाई तल लगेर भुइँमा अनिवार्य टेक्नुपर्छ, छुनुपर्छ। फेरि हामी त कोही कोही हतार गरेर त्यो भुइँमा नछोइ पनि बङ्गुलङ बुङ्गुलङ हामी गर्छौँ है, यसरी यसो गर्ने, ल छुयो है मैले, ल ल यसरी छुयो ठ्याक्क, अनि फेरि यसरी उठ्ने। यो उठ्ने बेलामा अघिको जुन हात हामीले जहाँ राखेको छ त्यहीँबाट पनि यसरी अलिकति प्रेस गरेर ठ्याक्कै उठ्न सकिन्छ। अप्ठ्यारो छ, घुँडा दुखेको छ भने यो हातलाई अलिकति यता सार्ने आगोपट्टि अनि उठ्ने, तर अघिको पोजिसन जुन छ त्यो पोजिसनबाट सर्नु हुँदैन। मैले कति ठाउँमा के देखाएको छु भने यहाँ पहिला जहाँ उभिएको ढोकेको छ नि, तिनचोटि ढोक्दाखेरि त्यो मान्छे यतातिर पुगिरहेको जस्तो, यतातिर पुगिरहेको जस्तो, उता बुङ्लो बुङ्लो उफ्रिँदो छ नि त माथि उठ्दाखेरि चाहिँ त्यहीँ उठ्नुपर्ने, त्यहाँ ढोकेर उठेपछि चाहिँ यता पुग्यो यता पुग्यो, त्यस्तो यो ठाउँ चाहिँ यहीँ हुनु पऱ्यो है। अनि त्यसै गरी तिनचोटि फेरि अघि भावना गरेको छ नि त, फटाफट है त। हो, यो चाहिँ यसलाई चाहिँ के भन्छ अरे कुमछाक। अब क्याङछाक चाहिँ बुम ताप्सी गरेको भने हो, फेरि तामाङहरूले भनेको चाहिँ होइन। यसरी अघिको तरिका एउटै हो। अब तल पुगेपछि चाहिँ पुरै जिउलाई यो हात हाम्रो जहाँसम्म पुग्छ त्यहाँसम्म छोड्ने, अनि छोडिसकेपछि तल पुगेपछि कसैले त्यहीँ नै यसो गर्छ यसो गर्छ होइन, कसैले यसो गर्छ। अब जस्तो म देखाउँछु है, यता देखाउँछु ल, तपाईँहरूले सायद त्यत्रो देख्छ होला। यसो गऱ्यो, अघिको त्यो एउटै हो। अब यो तल गयो है, तल जाँदाखेरि एकचोटि ढोक्नु चाहिँ पर्छ फेरि, यसरी ढोक्ने अनि जिउलाई छोडिदिने यसरी तल तल यो खुट्टा चल्नु हुँदैन अहिले भने हाम्रो खुट्टा चाहिँ त्यहीँ राख्ने, सर्लक्क छोड्नु गयो होइन। अब चाहिँ ल यहाँ हेर्नुहोस् है कि यसरी पुरै मैले आफ्नो यो जुन छ नि यो हात जहाँसम्म पुग्छ मैले त्यहाँसम्म छोड्यो। अनि त्यसपछि यो निधारलाई अब यसरी छुने तल, अनि यसरी छुइरहँदाखेरि यसो गर्ने है अथवा यसो गर्ने, अनि बल्ल यहाँ आएर यता आएर यतिकैमा त उठ्न सक्दैन, अझै यता आउने है, अनि बल्ल उठ्ने, जहाँको त्यहीँ हुन्छ, हामी टेक चल्दैन है त। हो, यसलाई चाहिँ के भन्छ अरे क्यालिङ छाप गुम दक्षी गऱ्यो भने यही हो। तर हाम्रो चलनमा भएको जस्तो बाबुआमा मर्दा अथवा कुनै लासहरू चाहिँ दाह संस्कारको लागि भनेर चाहिँ लगिरहँदाखेरि त्यसको पछाडि पछाडि चाहिँ ढोक्नु भन्ने चाहिँ होइन, त्यो गलत प्रथा हो। हामीले त पन्जु सुङ्दै पो ढोक्ने त कहाँ त्यसरी त्यो त्यस्तो गर्दाखेरि एउटा घटना घटेको छ। मेरो आफ्नै मामाको मामा प्रेसर हाई रहेछ बिचरा होइन, मामाको हाम्रो चाहिँ अब बज्यू होइन, बज्यू बित्नुभयो मामाको आमा। अनि गाउँघरको चलनमा अब उहाँ घरदेखि नै त्यो लास संस्कारदेखि नै अनि ए ढोक्न लगाएछ पो है, लामाहरूले पनि ढोक आमाको आफ्नो आमा बित्नु भएको छ छोराले ढोक्नुपर्छ भनेर ढोक्न लगाएछ। अनि ए यसरी चाहिँ गुम दक्षी गरेको भनेर जाँदाखेरि त च्यारमा नपुग्दै बिच बाटोमै वाक लगाइ मामा त्यहीँ खतम बित्नुभयो। आमाको लास उहाँ पुगेको छैन, छोरो पनि बाटोमै बितिसक्यो। यो नचाहिने नचाहिने खालको चलन चल्तीहरू, नचाहिने संस्कारहरू हामी गर्नुहुन्न क्या। त्यो त अप्रिय घटना घट्यो नि त होइन, त्यसरी मरोस् भनेर गरेर लगाएको त होइन, तैपनि अब त्यो घटना घट्न सक्छ नि त। त्यही कारण त्यो भनेको चाहिँ हामीले बिहान बेलुका पूजा गर्दाखेरि होइन ढोक्ने विधिहरू यसरी ढोक्नुहोस् है, तपाईँहरूले अब अभ्यास गर्नुहोस्। फेरि हाम्रो कस्तो भने बानी नभएको कुराहरूलाई हामीलाई अलिक अप्ठ्यारो लाग्छ कहिलेकाहीँ है। अब कहिलेकाहीँ हामी के गर्छौँ भने फेरि लजाउँछौँ, फेरि घरमा गर्नु पऱ्यो माला माला ए माला माला बाहिर भनेर मान्छेले केही भन्ला कि ओपन गर्ने भनेर त्यहाँ बरु भूत प्रेत भयो भने भाग्ने हिसाबले मन्त्र पाठ गर्नु पऱ्यो नि, कहाँ लाज लजाएर बस्छौँ होइन। अब त्यो बानीहरू पनि छ हाम्रो, त्योलाई बिस्तारै बानी बसाल्ने। अब घरमा मैले चाहिँ के भनेको थिएँ कहिलेकाहीँ, अब पूजा गर्नु पऱ्यो, अब बानी छैन, अर्काले पनि देख्ला परिवार छिमेकीले देख्ला भन्नुभयो भने ढोको ठोको झ्याल झ्याल बन्द गर्ने, पूजा गर्ने, अनि भरे खोल्ने, कसैले देख्दैन नि, लाज मान्नु पनि परेन। आफ्नो पूजा सकिहाल्यो होइन, अनि खोलेर अनि मन्त्र जप्दै बाहिर निस्किने होइन। भन्नु खोजेको चाहिँ अब हाम्रो त्यो बानीहरू गर्ने, यसरी ढोक्ने है, त्यो चाहिँ बिहान फेरि पनि ढोक्नुहोस् है, बुझ्नुभयो हो। यो कारणले गर्दाखेरि अब हामीले यो चाहिँ ढोक विधिहरू होइन, ढोक विधिहरू पनि भयो है। अनि त्यसो गरिसकेपछि अब हामीले विशेष गरेर चाहिँ अनि अब हामीले जस्तो नङ्सी नन्दाहरू कण्ठ छ नि त है, एकछिन यसै गरी बस्ने, कुलुम मारेर बस्ने, अनि अब आफूले कण्ठ गरेकोहरू मजाले पाठ गर्ने, अनि भरे जाने बेलामा फेरि एकचोटि ढोक्ने, अनि मन चाहिँ शुद्ध गर्ने। अब मैले बिहान पूजा गरेँ, अब आजको दिन अहिलेदेखि भरे बेलुका नसुत्नुजेलसम्म मैले आफ्नो शरीर वचन र मन चाहिँ म शुद्ध गर्छु। शरीर वचन र मनबाट कुनै पनि अकुशल कर्महरू म गर्नबाट म एकदमै होइन के भन्छ अब ख्याल गर्छु र बुद्ध धर्म सङ्घलाई चाहिँ म त्यो विश्वास दिलाउँछु, अथवा म बुद्ध धर्म सङ्घको चाहिँ एउटा शरणमा गएर म अब सत्मार्गमा लाग्छु, धर्ममा लाग्छु। मैले गरेको कर्महरू सबै धर्ममा परिणत होस् र मैले गरेको धर्म पुण्यले संसारका सबै प्राणीहरूको हित होस् भन्ने भावना गरेर अनि आफ्नो आफ्नो काममा लागेपछि दिनभरि आनन्द।